पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल नै भएको नाम हो रबिना बादी। अघिल्ला दिनमा अरू नै कारणले उनी सामाजिक सञ्जालमा चर्चामा आएकी थिइन् भने आजभोलि मृगौला दान गरेको कुराले उनी भाइरल भएकी छिन्। छोरो बचाउनकै लागि रबिनाले मृगौला बेचिन् भन्ने कुरा यति बेला सर्वत्र चर्चा परिचर्चा भएको छ। अझ भनौँ, बिरामी छोरालाई बचाउनकै लागि रबिना बादीले आफ्नो मृगौला नै दान गरिन् या बेचिन्, त्यो त उनलाई नै थाहा होला। खासमा उनी अहिले महान आमा कहलिएकी छिन्। हरेक युट्युब च्यानलले उनलाई खोजी खोजी अन्तर्वार्ता लिन थालेको छ। यसै क्रममा वास्तविकता के हो भनेर सैघाली खबर, जनालय टेलिभिजन र अधिकारकर्मी सरू सुनार सहितको हाम्रो टिम उनको कोठामा पुग्यो। जब हामी उनको कोठा बाहिर पुग्यौँ, भित्र एकदमै रमाइलो भइरहेको थियो भन्ने आभास हामीलाई भयो, किनकि भित्र उनी हाँसिरहेको आवाज सुनिन्थ्यो। कुनै अर्को मिडिया पनि त्यहाँ पुगेको थियो। जब हामीले ढोका ढकढक्यायौँ तब स्थिति साम्य भयो। त्यसपछिको दृश्य हेर्नुहोस्।
अहिले कस्तो छ बहिनी बाबुलाई?
छोड्नु त, छोड्दो रहेछ केटा।
ब्लड गइरहेको छ, धुन नसकेर कपडा पनि त्यस्तो छ बाबुको ब्लड।
छोड्न केटा, छोड्न।
के त्यो अपरेसनै गर्नुपर्ने भने होइन?
रोग पत्ता लागेन यसको, बाहिर देशमा स्याम्पल पठाउनु भएको इन्डियाबाटै, अब अर्कोचोटि फलोअपमा गयो भने
ए,
अनि के अरे प्रदीप दाई गएदेखि आउनु भएको छैन?
दाइ उहाँ जानुभएको पूर्व,
त्यो त अस्ति महादिनदेखि जानुभयो
आउनु भएको पूर्व जानुभएको।
के उसले त्यो श्यामले चाहिँ डिभोर्सकै लागि प्रोसेसिङ गर्यो?
अँ गर्नुभएको।
तपाईँबाट कि ऊबाट? ऊबाटै? ए, भेट्न त भेटिहाल्यो नि होइन, आयो नि ऊ।
फिर्ता लिन्छु भन्ने कुरा भएको अहिले।
श्यामले।
मुद्दा फिर्ता लिन्छु
के त डिभोर्सको चाहिँ मुद्दा फिर्ता लिन्छु भनेको?
को हाम्रो वकिल साहबले भन्नुभएको?
भन्ने मसँग कुरा भएको छैन, बाहिर बाहिर अँ ओके।
त्यो त हाम्रो वकिल साहबले हाम्रो अहिले आएको
उसले के भन्छ त बहिनी श्यामले चाहिँ?
श्यामले अहिले मुद्दा फिर्ता लिन्छु भनिरहेको।
होइन, मुद्दा फिर्ता मात्रै लिने कि अब स्वीकार्ने भन्ने?
स्वीकार्ने
ए, अहिले कहाँ छ त ऊ?
इन्डिया टिजिबी होटल।
ए, कन्ट्याक्टमै छ
मेरो कन्ट्याक्टमा म बाहिर बाहिर, तर मेरो हरेकको इन्फर्मेसन
बाहिर बाहिर?
श्याम त मेरै घन्टामा छ नि त।
थाहा हुन्छ, सबैको इन्फर्मेसन, मेरो सबै फोटोहरू निकालेर सब त्यो गरेको छ। एकचोटि त्यसलाई सम्झाइदिनु राम्रोसँग भनेर पहिला पहिलाको फोटोहरू पठाउनु रहेछ कि पहिलाको फोटो पुरै मलाई
ए
कहाँ पहिला
पहिलाको
ए, कुन हस्पिटलमा?
हस्पिटल भन्न मिल्दैन, म हस्पिटल चाहिँ भन्दैन। मैले हस्पिटलको त एथोरिटीमै मैले हस्पिटलको सबैलाई प्रमाण देखाउँदाखेरि, मैले यिनी रिपोर्टहरू देखाउँदाखेरि मैले हस्पिटल त मैले कट गरिदिएको छु भनेपछि म हस्पिटल
ए, हस्पिटलमा व्यक्तिसँग कन्ट्याक्ट भएर त्यो व्यक्तिलाई चाहिँ बेच्नु भएको? ए, त्यो हस्पिटलले त्यसरी निकाल्दो रहेछ है।
बेचेको होइन, दान दिएको हो।
दान दिएको, बेचेको भन्दा पनि दानै हो नि। उनीहरूले मेरो बच्चा बचाइदियो, मैले उनीहरूको बचाइदिएँ।
ए, मतलब बच्चा बचाइदियो भन्दा फेरि रिपोर्टै आएको छैन भन्नुहुन्छ फेरि बच्चाको।
बाबुको यहाँ आइसियुमा हुँदाखेरि उनीहरूले पैसा नपठाइदिएको भए बाँच्थ्यो यो।
कुनै गलत नियतले हामी रबिनाको कोठामा पुगेका थिएनौँ। यसभन्दा अघिल्ला दिनहरूमा पनि हामीले रबिनालाई साथ दिएकै थियौँ र यसपटक पनि उनलाई सहयोग गर्नु नै हाम्रो मुख्य उद्देश्य थियो। भर्खरै मात्रै मृगौला दान वा बेचेकी रबिनाको अवस्था कस्तो छ, कसरी दिनचर्या बितिरहेको छ, छोराको अवस्था कस्तो छ, बिरामी अवस्थामा छोराको हेरचाह कसरी गरिरहेकी छिन् लगायतका जिज्ञासा लिएर हामी उनी कहाँ पुगेका थियौँ। तर उनी कट्किँदै आफूलाई कसैको पनि केही सहयोगको आवश्यकता नभएको बताइन्।
पठाएको छु, अरू के प्रमाण चाहियो? जतिखेर मेरो बच्चा आइसियुमा थियो तपाईँले 11 बजीसम्म रातिसम्म कल गरेको छु, उठाउनु भएको थियो मेरो कल?
11 बजी राति कति बेला गऱ्यो?
के उठाउनु भएको थियो कल मेरो?
कति बेला 11 राति गऱ्यो? देखाइदिउँ कल कति बेला राति गऱ्यो?
दिमाग खराब गर्नुहुन्छ यार तपाईँले। यहाँ त्यसरी त्यत्तिको कोठाभित्र आउनुपर्ने कुनै त्यो छैन र मलाई कुनै कुराहरू गर्नुपर्ने छैन, बुझ्नुभयो?
सुन्नुहोस् न, कति बेला राति गऱ्यो? बिहानको 11 बजी कि रातिको 11 बजी गऱ्यो?
हामीबाट केही सहयोग गर्नु पर्दैन बहिनी अब तपाईँलाई।
अह पर्दैन मलाई कुनै कसैको केही सहयोगै चाहिएको छैन।
हामी त तपाईँलाई केही अवस्था कस्तो छ, केही सहयोग गर्नुपर्छ कि भनेर केही चाहिँदैन।
होइन, मलाई कुनै सहयोग नै चाहिएको छैन, मलाई केही सहयोग पनि चाहिएको छैन, मलाई कुनै सहयोगको भन्ने त आवश्यकतै छैन।
अब बाबुलाई त अब अहिले पनि ब्लड गएको छ भन्नुहुन्छ, अनि कसरी बचाउनुहुन्छ त?
गएको छ, तपाईँ हेर्नुहुन्छ, म जसरी भए पनि म मेरो बच्चा, मैले जन्माएको बच्चा हो, म जसरी भए पनि मेरो बच्चा म आफै
त्यति तपाईँलाई कन्फिडेन्ट रहेछ त सामाजिक सञ्जालमा रुवाबासी गरेर किन हिँड्नुभयो हौ तपाईँ?
बचाउँछु। ल म हिँडेँ, मैले मेरो श्रीमान भेटिन्छ कि भनेर म हिँडेँ, सबै भेटिन पनि भेट्यो, सबै कुरा मिलिसकेको छ, कसैलाई केही टाउको दुखाउनु पर्ने छैन। अब त म बन्द भइसकेको छु नि त, कसैलाई केही भन्नु छैन। म आफ्नो बच्चा आफै बचाउँछु, मलाई कसैको सहयोग साथ आवश्यकता म छँदैछन्, अरूले हौसला साथ दिइराखेका छन्, मलाई चाहिएको छैन।
त्यसलाई त्यो गरिदिनु त्यो ढोका।
भनेपछि तपाईँलाई समुदायको सहयोग चाहिएन, दलितहरूको, अरूको चाहियो
अह चाहिएन, दलितहरू अरू छँदैछन् दिदी,
हो? भनेपछि दलित बाहेक अरूको सपोर्ट चाहिँ मिलेको छ।
दलित अरू नै छ, दलितहरूको पनि छ सपोर्टहरू, र अरू दलितले पनि दिइराखेका छन् मलाई।
तर त्यस्तो दलित होइन किन फेरि त दलित त्यही फेरि मलाई वादी भन्यो दलित भन्यो भनेर फेरि त किन समुदायको नाम जोड्नु भएको छ नि? तपाईँको समय हुन्छ नि।
वादी, म त वादी हो नि त, म त वादी हो, मलाई किन त्यस्तो म्यासेज आइरहेको छ, त्यही भएर मैले गरिरहेको छु, आफ्नो त गर्छु,
तपाईँ आफै बिरामी हुनुहुन्छ, फेरि साइबर क्राइमको लागि मुद्दा लड्नुहुन्छ भन्नुहुन्छ।
जान्छु, किन नजानु र, भनिमागेपछि नजाने हुन्छ?
सुन्नु न, एउटा कुरा के हाम्रो भने हाम्रो सामान्य सोच हो होइन। तपाईँको एउटा किडनी प्रत्यारोपण गरेको मान्छे हस्पिटलले एक महिना राख्छ काठमाडौँमा।
राख्दैन, राख्दैन, किडनी एक महिना राख्दैन, बढीमा बढी राख्यो भनेपछि त्यही 16-17 दिन अति अति गाह्रो छ भनेपछि 16-17 दिन राख्छ, त्योभन्दा बढी राख्दैन। कुनै हस्पिटलमा पनि तपाईँ जानु, कुनै हस्पिटलमा राख्दैन।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँको हामी फलो गर्न आउनु कारण चाहिँ के हो भने चाहिँ म सैगाली खबरको जोसँग तपाईँले फोनमा कुरा गर्नु, सुन्नुहोस्, जसले तपाईँले फोनमा सुन्नुहोस्,
हजुर मलाई राम्रोसँग थाहा छ, मलाई त्यही भएर त म रिस उठिरहेको छ कि मलाई सैगाली खबरसँग मलाई कुनै कुरा गर्नु नै छैन।
यो तपाईँको जुन बोल्दै हुनुहुन्छ नि, यो भोलि साँच्चै भन्दा तपाईँ किडनी प्रत्यारोपण गर्नुभएको रहेछ भनेर होइन, यदि तपाईँले किडनी बेचेर बच्चालाई बचाउन चाहनुहुन्छ र साँच्चै भन्दा हो रहेछ र भोलि प्रुभ भयो भने होइन, हामी पनि सहयोग गर्ने पक्षमा छौँ, पहिला पनि गरेँ, अहिले पनि गर्छौँ,
मलाई नै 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 मलाई कुनै सहयोग चाहिएको छैन। यो साँचो कुरा हो, मैले किडनी बेचिरहेको छु, हरेक कुरा यहाँसम्म कि श्यामसम्मलाई पनि सबै कुरा थाहा भइसकेको छ। उसले त्यही कारणले गर्दाखेरि उसले मुद्दा पनि फिर्ता लिँदैछ भनेपछि हरेक प्रमाणहरू गइसकेको छ। उसले हस्पिटलमा लिएरसम्म त्यो प्रमाणहरू देखाइसक्यो होइन, देखाइसकेपछि बल्ल उसले विश्वास गरे कि यो साँच्चीकै रहेछ भन्ने कुरा है। मलाई कसैको सहयोग मलाई म अरूको सहयोग गरे गरौँ नगरे नगरौँ मलाई मतलब छैन, मलाई सहयोग चाहिएकै छैन, मलाई सहयोग म लिँदै लिँदैन।
हामी सहयोग गर्छौँ भन्नु। यदि तपाईँलाई यदि त्यो साँच्चै रहेछ भने ठिक छ, यदि तपाईँ किडनी बेचेको रहेनछ भने के हुन्छ?
अह मलाई कुनै सहयोग नै चाहिएको किन छैन, किन छैन?
स्योर हो 100%।
स्योर हो, 100% हो।
हामी 24 तपाईँको हामी 24 घन्टाभित्र रिपोर्ट निकाल्छौँ।
बाबु यता आऊ, निकाल्नुहोस् न, निकाल्नुहोस्। पहिला त त्यत्रो त्यत्रो त्यो गरिसक्नुभयो, अहिले निकाल्दैमा मलाई कुनै फरक पर्दैन, निकालिसक्यो।
त्यति बेला हामीले के निकाल्यौँ? रविना बादीको रियालिटी बाहिर आयो। त्यही बेला तपाईँ हाम्रोसँग रियालिटी त हो नि त्यो।
हो त्यही त, अन्त रियालिटी, त्यही त रियालिटी हो त, रियालिटी निकाल्नु भयो, उसको निकाल्नु भएन, मेरो मात्रै।
हामीले त्यसमा कुनै बनावटी
उसले भनेको कुराहरू सबै कट गरेर त्यत्तिकै म हान्न उठ्या, उसको भनेको कुरा कट गरेर मैले भनेको कुराहरू मात्रै हाल्नु भएको छ, बुझ्नुभयो?
जे जे तपाईँले गर्नुभयो, जे जे बोल्नुभयो त्यही कुरा त हामीले रेकर्ड गरेको हो।
हो त्यही त हाल्नुभयो, तर श्यामको कुराहरू किन निकाल्नु भयो त?
हामीले 4देखि 5वटा कुराहरू।
जबकि मैले बोलेको, सुन्नुहोस्, मैले बोलेको कुराहरू हाल्नु भएको, म झर्किन गएको कुराहरू हाल्नु भएको छ, उसले बोलेको कुराहरू हालेको छैन कि त्यसमा, जब म कुट्न गएको छु भनेपछि।
हड्डी खानुहुन्न तपाईँ, यस्तो मासु खानुहुन्न मुत्यो बाबुले चिसो छ हेर।
त्यही त तपाईँको चाहना के रहेछ भने एकलौटी मिडियाले मेरो मात्रै कुरा सुनोस्, मैले
मैले एकलौटी मेरो मात्रै सुनोस् भन्नेमा छैन, लाइट नेपाल गएर गरे त हो नि, लाइट नेपालले दुइटैको कुरा निकाल्यो बाहिर, सबै कुरा राम्रै त भयो नि। अहिले लाइट नेपालले गर्दा नै अहिले ऊ त्यो मुद्दासम्म फिर्ता लिन सकेको छ श्यामले।
सामान्य अपरेसन गरेको मान्छे त बोल्न सक्दैन, तपाईँलाई किडनी निकालेको मान्छे कसरी बोल।
किन बोल, म बोल्न सक्छु, म त बोल्न सक्छु, म चाहे जस्तो सुकै अवस्थामा म बोल्न सक्छु। म अस्तिदेखि बोलिरहेको छु, म बोल्छु।
यहाँ फलोअप गर्नु पर्दैन बहिनी? फलोअप गर्नुभयो आएर डक्टरको यहाँ नेपालमा, अनि यो बिचमा पर्दैन फलोअप गर्न?
कहाँ? डिसेम्बरमा जाँदैछु, पर्छ। अस्ति ड्रेसिङ गरेर आएको, किन यहीँ ग्रिन सिटीमा, सामाखुसी।
कहाँ गर्नुभयो नि? ग्रिन सिटी कहाँ?
जब सैघाली खबरले रविनाको वास्तविक चरित्रलाई बाहिर ल्यायो त्यसपछि उनी हाम्रो यस मिडियाप्रति पूर्ण रूपमा रुष्ट भएकी छिन्। तर हाम्रो उनीप्रति कुनै खराब नियत थिएन र छैन पनि। पछिल्लो समय रविनाले मृगौला दान गरेको कुरालाई धेरैले स्वीकारेका छैनन्। यस विषयमा सत्य तथ्य के हो भनेर उनी कहाँ हामी के पुगेका थियौँ, उनले उल्टै हामीलाई पनि प्रहरी कहाँ निवेदन दिने धम्की पो दिइन्।
स्योर हो 100%।
किन छैन? स्योर हो, 100% हो।
हामी 24 तपाईँको हामी 24 घन्टाभित्र रिपोर्ट निकाल्छौँ।
बाबु यता आऊ, निकाल्नुहोस् न, निकाल्नुहोस्। पहिला त त्यत्रो त्यत्रो त्यो गरिसक्नुभयो, अहिले निकाल्दैमा मलाई कुनै फरक पर्दैन, निकालिसक्यो।
त्यति बेला हामीले के निकाल्यौँ? रविना बादीको रियालिटी बाहिर आयो। त्यही बेला तपाईँ हाम्रोसँग रियालिटी त हो नि त्यो।
हो त्यही त, अन्त रियालिटी, त्यही त रियालिटी हो त, रियालिटी निकाल्नु भयो, उसको निकाल्नु भएन, मेरो मात्रै।
हामीले त्यसमा कुनै बनावटी
उसले भनेको कुराहरू सबै कट गरेर त्यत्तिकै म हान्न उठ्या, उसको भनेको कुरा कट गरेर मैले भनेको कुराहरू मात्रै हाल्नु भएको छ, बुझ्नुभयो?
जे जे तपाईँले गर्नुभयो, जे जे बोल्नुभयो त्यही कुरा त हामीले रेकर्ड गरेको हो।
हो त्यही त हाल्नुभयो, तर श्यामको कुराहरू किन निकाल्नु भयो त?
हामीले 4देखि 5वटा कुराहरू।
जबकि मैले बोलेको, सुन्नुहोस्, मैले बोलेको कुराहरू हाल्नु भएको, म झर्किन गएको कुराहरू हाल्नु भएको छ, उसले बोलेको कुराहरू हालेको छैन कि त्यसमा, जब म कुट्न गएको छु भनेपछि।
हड्डी खानुहुन्न तपाईँ, यस्तो मासु खानुहुन्न मुत्यो बाबुले चिसो छ हेर।
त्यही त तपाईँको चाहना के रहेछ भने एकलौटी मिडियाले मेरो मात्रै कुरा सुनोस्, मैले
मैले एकलौटी मेरो मात्रै सुनोस् भन्नेमा छैन, लाइट नेपाल गएर गरे त हो नि, लाइट नेपालले दुइटैको कुरा निकाल्यो बाहिर, सबै कुरा राम्रै त भयो नि। अहिले लाइट नेपालले गर्दा नै अहिले ऊ त्यो मुद्दासम्म फिर्ता लिन सकेको छ श्यामले।
सामान्य अपरेसन गरेको मान्छे त बोल्न सक्दैन, तपाईँलाई किडनी निकालेको मान्छे कसरी बोल।
किन बोल, म बोल्न सक्छु, म त बोल्न सक्छु, म चाहे जस्तो सुकै अवस्थामा म बोल्न सक्छु। म अस्तिदेखि बोलिरहेको छु, म बोल्छु।
यहाँ फलोअप गर्नु पर्दैन बहिनी? फलोअप गर्नुभयो आएर डक्टरको यहाँ नेपालमा, अनि यो बिचमा पर्दैन फलोअप गर्न?
कहाँ? डिसेम्बरमा जाँदैछु, पर्छ। अस्ति ड्रेसिङ गरेर आएको, किन यहीँ ग्रिन सिटीमा,
कहाँ गर्नुभयो नि?
ग्रिन सिटी कहाँ?
समक्ष
ग्रिन सिटी भनेपछि यता
ऊ त सामसी छ नि, चोक के चोक
ग्रिन सिटी जानुपर्छ।
सामु माथि माथि कि तल रोडमा?
उतै हो, रोडमै छ, रोडमै छ, रोडमै छ क्या,
ग्रिन सिटी त यता छ नि।
गर्दाखेरि केही नगर्ने, गर्दाखेरि अहिले चाहिँ रिपोर्ट निकाल्न आउँछौँ अरे।
सामसी छ हौ।
जतिखेर बच्चालाई अप्ठ्यारो पर्छ, जतिखेर रुँदै कराउँदै हुन्छ त्यतिखेर चाहिँ केही नगर्ने।
तपाईँ झुट कुरा नबोल्नुहोस् न, तपाईँ झुट कुरा नबोल्नुहोस् न।
अहिले चाहिँ आएर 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 यता तपाईँले यसरी मेरो रुममा आएर तपाईँले यसरी टर्चर दिन पाउनुहुन्न कि मलाई बुझ्नुभयो कि नै?
फर्स्ट एन्ड
टर्चर होइन नि
सर, हामी त तपाईँको अवस्था
लास्ट सुन्नुहोस्, फर्स्ट एन्ड लास्ट
तपाईँले यसरी
बुझ्न आएको हो बहिनी।
सुन्नुहोस्, जानु सुन्नु, फर्स्ट एन्ड लास्ट सुन्नुहोस्।
अवस्था राम्रोसँग बुझिसक्नु भएन। के कारणले तपाईँहरू यहाँ,
यदि
के कारणले गर्दाखेरि तपाईँहरू यहाँ आउनुभएको, के कारणले भन्दाखेरि मलाई राम्रोसँग सबैले कुरा भनिसकेको छ।
बहिनी, हिजोको दिनमा तपाईँ सुन्नुहोस् न, होइन हिजोको दिनमा तपाईँ काठमाडौँ आउँदा
मन लाग्छ त्यही गर्नुहोस् न, जानुहोस् भनिरहेको छु मैले।
तपाईँलाई आपत्ति छैन?
मलाई कुनै आपत्ति छैन।
लेखिदिउँ भनेको दिन तयार गर्दै हुनुहुन्छ।
दिमाग खराब हुन्छ यार।
बहिनीको दिमाग खराब छ, जाउँ।
हजुरलाई हामीले पछि फेरि तपाईँले गाह्रो होला भन्ने कुरा सोध्नु नि त भनेर हामीले हिजो पनि हजुरलाई राम्रो लागेको काम गरेँ होइन।
पहिला आखिर तपाईँले के नै राम्रो गर्नुभएको छैन, पहिला नि त्यस्तै गर्नुभयो, अहिले नै गर्दै हुनुहुन्छ, जानुहोस् गर्नुहोस्।
अहिले एकछिन ढोका लगाउनु
तपाईँ आवेगमा
तपाईँहरूलाई कुनै त्यो
सुन्नु बहिनी, हजुर
आउँदाखेरि तपाईँको गल्ती देखिन्छ कि
पनि छैन नि तपाईँहरूलाई। हो मेरो गल्ती देखिन्छ। अहिले चाहिँ तपाईँहरूलाई मैले केही पनि गरेको छैन, न तपाईँहरूसँग कन्ट्याक्ट, न तपाईँहरूको कन्ट्याक्टमा छु, न तपाईँहरूको मलाई मतलब छ, न मैले तपाईँहरूको मतलब गरिरहेको छु भनेपछि तपाईँहरू मेरो पछाडि चाहिँ किन लागि नै गरी ल गर्नुभयो र कति गर्नुभयो ल सहयोग, त्यो पनि फिर्ता लिनुहुन्छ भनेपछि त्यो पनि म फिर्ता गरिदिन्छु।
तपाईँले यही कुरालाई कुनै दिन त सहयोग गरेकै त हो नि, सरकारले गरेन र? हामी तपाईँको कुरा बाहिर ल्याउन त मद्दत गरेकै हो नि, होइन?
ल भन्नुहोस् त कति सहयोग गर्नुभएको थियो तपाईँले, म फिर्ता गरिदिन्छु।
नै मतलब आर्थिक रूपले सहयोग गर्नु मात्रै सहयोग होइन नि त बहिनी, आर्थिक रूपले सहयोग गर्नु मात्रै सहयोग मान्नुहुन्छ?
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हामीले तपाईँको हरेक कुरा बाहिर ल्याएको हो,
तपाईँहरूलाई कुनै मेरो पर्सनल कुराहरू कोट्याउने तपाईँहरूलाई कुनै अधिकार छैन र मैले तपाईँहरूलाई भनेको पनि छैन र दिएको पनि छैन, बुझ्नुभयो?
रियालिटी के हो बाहिर निकाल्ने त्यो अधिकार त छ नि, छ नि, निकाल्नुपर्छ त्यो त।
रियालिटी तपाईँहरूले किन निकाल्नु पर्यो बाहिर? के का लागि निकाल्नु पर्यो तपाईँहरूले? पहिला तपाईँहरू जतिखेर नि मेरै पछाडि गोलो घुमाउरो लाएर लागिरहनु भएको छ।
तपाईँले झुटो कुरा बोल्ने, यत्रो समाजलाई अल्मल्ल पार्ने झुटो कुरा बनाए जो मिडियामा आइरहेछ होइन,
को समाजलाई अलमलमा पारेँ मैले? नै को समाजलाई अलमलमा पारेँ म? हेर्नु, म अहिले तपाईँहरूको बारेमा म त्यसमा पनि जान सक्छु।
त्यसमा तपाईँको नाम केही पनि छैन,
तपाईँले यो अवस्थामा मेरै रुममा आएर आफैले तपाईँले धम्काइरहनु भएको छ होला।
हामी सोधेर आएको छौँ सबै कुरा, हामी सबै कुरा प्रुभ गरेर आएको छौँ।
मलाई धेरै धम्काउनु पनि पर्दैन, बुझ्नु भएको छ कि नै? मलाई धम्काउनु पर्दैन धेरै कुराहरू,
ठिक छ, होइन सोधे हो बहिनी, हामी त पहिलादेखि
धम्काएको होइन बहिनी त्यो।
धेरै धम्काउनु पनि पर्दैन।
तपाईँलाई सहयोग गरे हो बहिनी, होइन?
हो दिदी, तपाईँहरूले गर्नुभयो, तर बिचमा तपाईँहरूले के कस्तो गर्नुभयो भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ के, बुझ्नुभयो?
अनि हामी त यति हो बहिनी, होइन? तपाईँले यत्रो त्याग
हो, हामी अझै पनि भन्छौँ, हिजोको दिनमा हामीले रविनालाई पूर्ण रूपमा सहयोग गरेकै हो र आज पनि रविना सही छिन् भने रविनालाई आवश्यक परेको सहयोग हामी गर्न तयार छौँ। रविनालाई जागिर लगाइदिने र उनको बच्चाको औषधि उपचारको व्यवस्था मिलाइदिने सम्मको पहल पनि विभिन्न निकायबाट नभएको होइन, तर आफ्नै बोली रविनालाई भारी भयो। हरेक मिडियामा दिएको अन्तर्वार्ताकै कारण रविना चिप्लिइन्। उनलाई साथ दिनेहरू र विश्वास गर्नेहरू बिस्तारै टाढा हुँदै गए। अझ भन्नै पर्दा अधिकांशले रविनालाई दोषी देखाए। श्यामलालसँगको काण्ड सेलाउन नपाउँदै रविनाको अर्को काण्ड सुरु भयो, त्यो हो मृगौला प्रत्यारोपण। अन्य मिडिया जाँदा रुँदै अन्तर्वार्ता दिने रविना सैघाली खबरको टिम पुग्दा पुरै जोस जाँगरका साथ पाखुरा सम्हाल्दै हाम्रै टिममाथि पो तम्सिइन्। हेर्नुहोस् भिडियो।
तर बोलाइरहेको थिएँ, उहाँहरू आउनु भएन कि 11 बजेसम्म पनि किशोर दाईलाई फोन गरिरहेको थिएँ, 1,80,000 मागेको थियो, थाहा पाउनुभयो?
कति लाख खर्च भएर बहिनी बाबुको आइसियुमा राख्दा? बहिनी अलिक शान्त के, यति चर्किनु पर्दैन ल, हामी सुन्छौँ कि बहिनी।
यतिसम्म चर्किनु हुँदैन, सुनिरहनु भएको छ दिदी।
तपाईँ आफै पनि यति बिरामी
मलाई जानु छ धेरै, मलाई धेरै कुराहरूमा पनि त्यो गर्नु छैन।
होइन, तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, अनि भर्खर 25-26 दिन किडनी तपाईँको ट्रान्सप्लान्ट या के भएको छ, फेरि यति चर्को नबोल्नुहोस् के।
हामीले बोलाएको छ भने त्यो दिन सामनाले के देखाएको छ? सामनाको आँखा अगाडि होला बहिनी, यतिसम्म झुट नबोलान के मलाई।
के सामनाको अगाडि?
सामनाले गएको बेला बाबु आइसीमा थिएन होला, सामना गएको बेला
सामना त्यहाँ जाँदै गएन, भनिदेऊ मात्रै भने सामना गएन।
किन गएन सामना?
किन सामनालाई बोलाउनु सामनालाई गयो श्याम, भनिदेऊ मात्रै, उसैले भनेर भने भनिदेऊ मात्रै भन्यो अनि ऊ आउँदै आएन।
श्यामले पठाएको हो। किन अस्ति आएको भने होइन? अस्ति आएको भने होइन? तिमीले अस्ति नै आएको भने कि होइन?
किन आएन? नहुने कुरा उनीहरूले भन्न लगाएर भने मैले भने हो।
होइन कि अस्ति आएको भने होइन?
उनी पटक पटक भन्छन्, छोरो बिरामी छ, छोराकै उपचारको लागि मृगौला पनि बेचिदिए। तर उनलाई सहयोग गर्न चाहने धेरै थिए र अझै पनि छन्। सहयोगी मनहरूले सहयोग गर्छु भन्दा भन्दै रविनाले मृगौला नै किन बेच्नु पर्यो? फेरि छोरालाई भएको के? उनी किन खुलाउँदिनन् वास्तविक कुरा? कहिले नाकबाट रगत आयो त कहिले ब्लड क्यान्सरको शङ्का छ मात्रै भन्छन्। के साँच्चै 6 महिनासम्म पनि चिकित्सकले सत्यमको रोग पत्ता लगाउन नसकेकै हुन् त? रविनाको जिन्दगीमा जतिसुकै उतार चढाव आए अन्त्यमा रविना आफै फेल हुँदै आएकी छिन्। साङ्गीतिक यात्रामा अगाडि बढ्दै गर्दा मृगौला बेचिएको कुरा जब बाहिरियो, उनीप्रति सकारात्मक हुनेहरू पनि होलान्।
तर सचेत रविना, यदि यो कुरा झुट्टो भएको खण्डमा तिमी आफै फस्नेछौ। सत्य कुरा बाहिर आउन समय लाग्छ, तर झुटो कुरा धेरै दिन लुकाउन सकिँदैन। तिमी सत्य छौ भने मिडियाप्रति यति धेरै क्रूर व्यवहार पनि नदेखाऊ। तिमीलाई याद छ, सुरुको अवस्थामा साथ दिने सरू सुनुवार दिदी नै हुनुहुन्छ, तर आज तिमी उहाँलाई देख्नसम्म पनि चाहँदैनौ र तिमीले जति रिपोर्ट देखाइरहेकी छौ त्यो रिपोर्टमा कुनै सत्यता पनि छैन। हामीले तिम्रो बारेमा चिकित्सकसँग पनि परामर्श लियौँ। तिम्रो व्यवहार र मृगौला निकालिएको मान्छेको व्यवहार पटक्कै मेल खाँदैन। हामी चाहन्नौ रविना तिमीलाई फेरि तिम्रो बोली भारी परोस् र फेरि तिमी झुट्टो साबित हुन परोस्। तिमी हामीप्रति जति नकारात्मक छौ त्योभन्दा कैयौँ गुणा सकारात्मक हामी तिमीप्रति छौँ। तर के गर्छौ रविना, मिडियाकर्मीको धर्म वास्तविक कुरा बाहिर ल्याउनु हो, त्यसैले यो कुरालाई हामी यत्तिकै मर्न दिँदैनौँ। यदि रविनाले मृगौला बेचेको कुरा सही साबित भएको खण्डमा हामी पूर्ण रूपमा रविनालाई सहयोग गर्नेछौँ। यो हाम्रो बाचा पनि भयो। तर रविनाको आजको व्यवहारले हामी अझ सशङ्कित भएका छौँ। यसकारण हामी यसको गहिराईसम्म पुग्दैछौँ। यसको लागि रविनाले पनि अनुमति दिइसकेकी छिन्।
भन्न चाहन्छ।
इन्भेस्टिगेसन गर्दै गयो भने
त्यही हो बहिनी, हामी त बुझ्न आएको हो। अनि तपाईँले व्यक्तिगत कुरा भन्नुभयो होइन, जब व्यक्तिको व्यक्तिगत कुरा आफैसँग रहन्छ नि मात्र व्यक्तिगत हुन्छ क्या। जब सामाजिक सञ्जालमा आउँछ नि त्यसपछिबाट के हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ बहिनी।
सहयोग यता सुन्नु दिदी, तपाईँ एउटा महिला अधिकार कर्मी होइन, सहयोगको नाममा पैसाभरि लुट्ने खाने, पहिला पैसा लुटुन्जेलसम्म आफन्ती बनाउने, अनि पैसा लुटिसकेपछि जब बाहिर आयो कुरा, ए यसले यस्तो भन्छ कि उस्तो भन्छ कि भन्ने कुरा आइसकेपछि सबै मान्छेहरू ल्याएर जमघट गराउनेमा हामी परेका छैनौँ कि, बुझ्नुभयो कि नै?
कसले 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 लुट्यो, कसले कसले लुट्यो भन्नु त, कसले लुट्यो, कसले कसले लुट्यो बहिनी? आरोप पनि लगाइरहेछ, मेरो कोठामा आउने दुनियाँ भनिरहेछ,
आरोप पनि अलिक बोलाइ पनि सीमा हुन्छ नि बोली।
तपाईँले हामी 24 घन्टामा हेर्नुहोस्,
सुन्नुभयो? हामी सहयोग गरेका कानुनी प्रक्रियामा हामी जान्छौँ।
सामाजिक सञ्जालमा अफवाह फैलाएको छ, न्याय
मलाई चाहिएको छैन तपाईँहरूको सहयोग,
उहाँलाई
बोलाइरहेको
मलाई कुनै हिसाबले सहयोग चाहिएको छैन।
चाहिँ होइन सहयोग होइन, सत्य तथ्य के हो नि त्यो चाहिँ अब हामी पत्ता
मलाई
हामी बुझ्नै पर्छ एकदम एकदम।
लगाउँछौँ।
लगाउनुहोस्, जानुहोस्, पत्ता लगाउनुहोस्।
त्यो यो हामीले गर्छौँ है।
त्यही त भोलि अप्ठ्यारो पर्यो भने सैगालीले अब जनाले यस्तो गर्यो भन्ने आरोप
खराब लगाउनुहोस्, दिमाग खराब आएर।
अब हामीसँग जति अथोरिटी छ नि त्यो गऱ्यौँ, अरू अथोरिटी अब अरू
नलागोस्। किनकि हामी सुरुमा वास्ता नगरेर एक्लै।